आदरणीय दर्शकवृन्द नमस्कार। सुनिल भण्डारी युट्युब च्यानलबाट कार्यक्रम महेफिल जिन्दगीको भाग 2 लिएर उपस्थित भइसकेको छु। तपाईहरूले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब ढिलो नगरिकन आजको कथा सुरु गर्न गइरहेको छु। कथा यसरी सुरु हुन्छ। उसले अर्थात् ऋतुले बिहे गरिछ। आस्थाले एका बिहानै मेरो कानमा गजबको खबर पुर्याई। हुन त मेरा लागि उसको बिहे हुनु र कागलाई बेल पाक्नु एउटै थियो, हर्ष न त विस्मात। तर पनि खोइ किन हो त्यो खबरले मेरो मस्तिष्कलाई शून्य बनाइदियो। ओठमा एकाएक मुस्कान बिलाएर गयो। अनुहारमा जबरजस्ती निराशा छायो। आँखाबाट पनि आँसुका थोपा झर्लान जस्तै भए। छाया परिरहेको आफ्नो अनुहारलाई बनावटी रूपमा चम्काउन खोजेँ, तर सकिनँ। कृत्रिम हाँसोका अगाडि प्राकृतिक निराशा र सन्नाटालाई छिपाउन साह्रै मुस्किल पर्यो। आस्थाले कुरा बुझिसके अरे। के भयो? बिहेको खबरले होस उड्यो कि क्या हो बसन्त? आस्थाले जिस्क्याउँदै सोधेको यो प्रश्न धनुषबाट छुटेर आएको तीर जस्तै सिधै मुटुको केन्द्रबिन्दुमै बज्रिए जस्तो भयो। छिया छिया भए मेरा अतीतहरू, टुक्रा टुक्रा भए सपनाहरू अनि धुजा धुजा भए ती कल्पनाहरू। आस्थाको अगाडि आफूलाई धेरै बेर टिकाउन सक्ने क्षमता थिएन मेरो। उसको छेउबाट उठेर हिँडे। नचाहँदा नचाहँदै पनि किन पीडा हुन्छ मनमा। ऋतुको र मेरो सम्बन्ध अर्थात् हाम्रो प्रेममा पूर्ण विराम लागेको 3 वर्षभन्दा बढी भइसकेको थियो। घर परिवार, आफन्त र साथीहरूको मायाले ऋतुलाई मुटुबाट विस्थापित गरिसकेको थियो। तर आज एकाएक आस्थाले उसको बिहेको खबर सुनाएर त्यो कालो अतीतलाई वर्तमानभन्दा हाबी बनाइदिई, भलिन लागेको मेरो मुटुको घाउलाई आलो बनाइदिई र फर्कन बाध्य पारी त्यो तुच्छ अतीतमा। आस्था मेरो मिल्ने साथी। कक्षा 10मा पढ्दा स्कुल परिवर्तन गरेपछि नयाँ स्कुलमा ऊ मेरी पहिलो साथीको रूपमा परिचित भएकी हो। हाम्रो मित्रतामा कैयौँले डाहा गर्थे। हामी एक अर्काको परिवारसँग पनि नजिक भइसकेका थियौँ। आस्था र म एकअर्काको घरमा जहिले र जति बेला पनि आउन अनि जान सक्थ्यौँ। म आस्थाको परिवारमा छोरा समान दृष्टिले हेरिन्थे भने आस्था मेरो घरकी छोरी बनेकी थिए। हामी एकअर्कासँग धेरै नजिक भयौँ। बजारमा आस्था र म एक अर्काको हात समाएर हिँड्दा अनि जिस्कँदै गरेको देख्दा मेरा साथीभाइ, गाउँले र देख्नेहरूले हामीलाई प्रेमी र प्रेमिका भनेर पनि अड्कल काटे र त्यो सोचाइ उनीहरूको नजरमा स्वाभाविक पनि थियो। तर म र आस्था कहिल्यै प्रेमी प्रेमिका भएनौँ। न उसले मलाई प्रेमी ठानी, न मैले नै उसलाई प्रेमिका माने। मान्यो त केवल यो समाजले मान्यो। एउटा दाजु र बहिनी बजारमा हात समाएर हिँड्दा नकारात्मक विचारधारा पोख्नेहरूका बीचमा हामी त झन् साथी थियौँ। कसरी अछुतो रहन सक्थ्यौँ र त्यो बीचमा? मान्छेहरूका कुरा सुनेनौँ हामीले। कसले के भन्ला भन्ने मनसाय पलाएन हाम्रो मस्तिष्कमा। हामी मनले एकअर्कालाई साथीत्वको चोखो नाताले हेर्थ्यौँ। त्यसको जजमेन्ट ईश्वरले गर्दै हुनुहुन्थ्यो। हो, हामीहरू एकअर्कालाई जे पनि भन्ने गर्थ्यौँ। प्रेमीले आफ्नी प्रेमिकालाई जस्तै म पनि उसलाई माया गर्थेँ। उसँग रमाइला र ठट्यौली बातहरू मार्नुको मजा बेग्लै हुन्थ्यो। तर हामी सदा सर्वदा साथी मात्र भएर रहने मनसायका साथ चोखो मित्रताको बन्धनमा बाँधिएका थियौँ। मात्रै साथी ठान्थ्यौँ हामी एकअर्कालाई। हजारौँ साथीहरूको बीचमा अलग्गै पहिचान बोकेकी मेरी एउटा साथी हो। आस्थाको जन्मदिनमा नयाँ लुगाहरू लगाएर 4 बजे नै उसको आँगनमा पुगेँ म। भान्सामा छिरेँ। अङ्कल र आन्टी भोजन बनाउनमा व्यस्त हुनुहुन्थ्यो। आस्था खोइ नि अङ्कल? मैले टेबलमा राखेको डिब्बाबाट एक टुक्रा केक झिक्दै भने। अङ्कलले भन्नुभयो, जाऊ कोठामै छे, भित्रको तयारी गर। ओइ फटाहा, के गरेको? आस्थाको जन्मदिनको केक उसले नकाटी किन खाएको? आन्टीले तरकारीमा नुन मिलाउँदै झर्किनुभयो। आस्थाले केक काटेर सुरुमा मलाई त खुवाउने हो नि, के भयो त, अहिले नै खाएँ। म औँलामा लागेको केक चाट्दै आस्थाको कोठातिर लागेँ।
आन्टी खोइ के बरबराउँदै हुनुहुन्थ्यो, मैले सुनेर पनि नसुने झैँ गरेँ। मैले ढोका खोलेर उसको आँखा छोपौँला भनेर गएँ, तर ढोका खुल्लै थियो। म बिस्तारै भित्र पसेँ। आँखै अगाडि यस्तो दृश्य देखियो कि मैले आफ्ना पाइला न अघि सार्न सकेँ न त पछाडि धकेल्नै सकेँ। ऊ कपडा फेर्दै रहेछ। म अलमलमा परेँ। लाज लाग्यो। उसले सल्ले शरीर ढाकी मुसुक्क मुस्कुराई। म बिस्तारै रातो पिरो मुख लाउँदै बाहिर निस्केँ। आन्टीले मलाई हेर्दै भन्नुभयो, आस्थालाई देखिनस्? आस्थालाई मात्र हो र कसलाई कसलाई पो देखेँ। मुखमा निस्किसकेको थियो, तर मनभित्रै राखेँ यो वचन। ऊ बाहिर निस्की मेरो हातमा चिमोर्दै भनी, ओए बदमास, तिमीले केही देख्दा त देखेनौ नि? म लजाएँ। मेरो नजर बाटोतिर गए, जताबाट एक सुन्दरी साक्षात् स्वर्गकी परीको आगमन हुँदै थियो। आस्थाले उसँग परिचय गराई। उसको नाम ऋतु रहेछ। कति मिल्ने नाम हाम्रो, सायद जोडी पनि जम्छ होला है ऋतु? मनमा नै सोचे मात्र, तर भन्न सकिनँ मैले। आस्थाले हामीलाई जिस्क्याउन थाली। ऋतु पनि आस्थाले जिस्क्याउँदा मक्ख परे झैँ हुन्थे। आस्थाको जन्मदिनको रात हाम्रो लागि सुनौलो र दुर्लभ रात थियो। मिठा मिठा बातचितमै रात बितेको पत्तै भएन। म बोलिरहन्थेँ, उनी मौन भएर मेरो काखमा शिर राखेर कुरा सुनिरहन्थिन्। समय बित्दै गयो। म र ऋतु अब धेरै नजिक भइसकेका थियौँ। फोन, फेसबुक, भाइबर लगायतका माध्यमबाट हाम्रो लामै गफगाफ चल्न सुरु भयो। हामी एक अर्कामा हराइसकेका थियौँ। हाम्रो भेटघाट पनि बाक्लै रूपमा हुन थालिसकेको थियो। समय पाउने बित्तिकै घोडाघोडी तालको डिलमा बसेर दिन बिताउनु, बर्दगोरिया मन्दिरमा उनलाई साथमा राखेर गफिनु, कर्णालीमा ढुङ्गाका टुक्रा फाल्दै दिन काट्नु, टिकापुर पार्कमा एक अर्काको हात समाएर समय गुजार्नु आदि इत्यादि त हाम्रा दिनचर्या नै भइसकेका थिए। अत्यन्त मिठा भलाकुसारी हुन्थे हामी बीच। हुन त सबै प्रेमी प्रेमिकाहरू यस्तै गफ गर्छन् होला, तर त्यो समयमा हामी भने आफूलाई सबै प्रेम जोडीभन्दा फरक मान्दथ्यौँ। बिहे गर्ने, राम्रो जागिर गर्ने, सानो चिटिक्क परेको घर बनाउने, छोराछोरी कति जन्माउने अनि तिनीहरूको नाम के राख्ने भन्ने सम्मका योजनाहरू निर्माण हुन्थे हामी बीच। अनि उनी आफ्नो टाउको मेरो काँधमा अड्याउँदै भन्थिन्, बसन्त, हामी एकअर्काको त हुन्छौँ नि, यदि भएनौँ भने के हुन्छ बसन्त? के तिमी म बिना जीवनको कल्पना गर्न सक्छौ? उनका गालामा उडेर आएका रौँहरूलाई उनकै कानमा सिउरिँदै अनि गाला सुमसुम्याउँदै म भन्थेँ, धत लाटी, यस्तो कुरा किन गरेकी? म तिमी बिनाको अधुरो छु अनि तिमी म बिना। जसरी पानी बिना खोला, रुख बिना जङ्गल, मान्छे बिना घर, बटुवा बिना बाटो, पाठक बिना पुस्तक, मसी बिना कलम अनि धड्कन बिना मुटु अधुरो हुन्छ, हो त्यसै गरी ऋतु बिना बसन्त अनि बसन्त बिना ऋतु अधुरो छ, हमेसा अधुरो। मैले यसो भनिरहँदा उसको मुहारमा चमक आउँथ्यो। उसको मासुम चेहराले मेरो आँखा निहाल्थे। यसो भइरहँदा लाग्थ्यो हामी नै संसारको सर्वसुखी मानव हौँ। सधैँ जुन भगवानसँग मलाई केही दिएन भनेर गुनासो गर्थे, आज त्यही भगवानलाई बारम्बार कोटी कोटी प्रणाम गरे पनि कम हुन्छ कि भन्ने आभास हुन थाल्यो। हामी खुसी थियौँ। ऋतु झन् मक्ख थिए। उसै त राम्री, त्यसैमाथि हाँसिरहने स्वभावले साँच्चीकै फुलको थुङ्गा जस्तै लाग्थे मेरी ऋतु। उसले मलाई आफ्नो घरमा बिहेको कुरा गर्न बोलाई। मैले घरमा कुरा राखेँ। घरमा कुरा अलि नमिल्ने जस्तो लाग्यो। उनी ठकुरीकी छोरी, म ब्राह्मण परिवारको मान्छे। घरमा हामीलाई स्वीकार्ने कुरै थिएन। न उनको घरको मलाई अपनाउँथे, न त मेरो परिवारले नै उनलाई स्वीकार्न सक्थे। हामीमा ठुलो मर्का पर्यो। घरमा कुरा राखेँ, आमालाई सुनाएँ। आमाले स्वीकार गर्न नसक्ने भनेर प्रश्न पार्नुभयो। आमाले सम्झाउँदै भन्नुभयो, बाबु, हामीले अहिलेसम्म आफ्नोभन्दा अरू जातकोलाई घरमा भित्र्याएका छैनौँ। त्यसैले तेरो हजुरबाले यो कुरा सुन्नुभयो भने घरमा जे पनि हुन सक्छ, बरु बिर्सिदे त्यो केटीलाई। आमाले भनेका ती शब्दहरूले मेरा मुटुमा वज्र प्रहार गरे झैँ प्रहार गर्दै थिए, तर म बाध्य थिएँ। हुन पनि मेरो घरमा नियम कडा नै थियो।
कुनै पनि सदस्यले अन्य जातको केटीसँग बिहे गर्नु त परै जाओस्, प्रेम विवाह पनि गरेका थिएनन्। ऋतुहरू त झन् हाम्रै जजमान रहेछन्। हाम्रा बाजे उसको घरमा हुने शुभ कार्यहरू गराउनु हुँदो रहेछ। हाम्रा बाजे उनीहरूको पुरोहित हुनुहुँदो रहेछ। मैले घरमा जिद्दी गर्न थालेँ। आमाले धेरै सम्झाउनुभयो। अन्तिममा केही सिप नचलेपछि या त ऋतुलाई रोज या त हामीलाई रोज भनेर मेरो अगाडि विकल्प छाडिदिनु भयो। यी दुवै बिना म अधुरो थिएँ। उता ऋतु पनि पागल झैँ भएकी थिए। ऋतुलाई रोजौँ भने मलाई जन्म दिने, हुर्काउने, संस्कार सिकाउने परिवारलाई त्याग्नुपर्ने, अनि परिवार रोजौँ भने मैले पहिलो पटक माया गरेको मान्छे जोसँग जुनीभरि सँगै जिउने आश्वासन दिएको थिएँ, उसलाई छाड्नुपर्ने। म रनफनिन थालेँ, पागल चाहिँ हुन थालेँ। निर्णय लिनै पर्ने। मैले खल्तीबाट मोबाइल निकालेँ अनि ऋतुलाई फोन गर्दै भने, Ritu, I'm sorry, I'm sorry Ritu, मैले हारेँ, मैले आफ्नो बाचा पुरा गर्न सकिनँ, म पापी हुँ, म जे पनि सजाय भोग्न तयार छु ऋतु। म आफ्नो प्रेमको लागि मेरो परिवार कसरी त्यागु? परिवार बिनाको प्रेम के प्रेम होइन र ऋतु, मलाई माफ गर ल। मैले बोल्न सकिनँ योभन्दा बढी। फोन काटिदिएँ। ऋतु सुक्क सुक्क गर्दै थिए, ऊ रुँदै थिए। आज आस्थाले 3 वर्षपछि फेरि ऋतुको सम्झना दिलाई, मेरो मायाको याद दिलाई। त्यसैले म आस्थाले ऋतुको बिहेको खबर सुनाउँदा आफूलाई सम्हाल्नै सकेन। एकान्तमा गएर रुन बाध्य भएँ। सोचेँ, एउटा मान्छेको मायाले कति धेरै फरक पार्दो रहेछ यो जिन्दगीमा, कति धेरै। आजको कथा तपाईहरूलाई कस्तो लाग्यो? केही सुझाव र प्रतिक्रियाहरू भए कमेन्ट बक्समा छोडिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। कार्यक्रम महेफिल जिन्दगीकोमा मैले यो सहित दुईवटा कथा सुनाइसकेको छु। छिट्टै भाग 3 ल्याएर उपस्थित हुनेछु। तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।